पनि हजुरलाई मन पऱ्यो भने पूर्व मोडा सबै एकदम राम्रो भएको छ।
16को रेटको
16.5 16को रेट।
हाम्रो मम्मीले के भन्नुहुन्थ्यो भने हात काटेछ मम्मी, म घाँस काट्न जान्न भन्यो भने तर हात धेरै काटेको छ कि हात काट्न धेरै बाँकी छ भन्नुहुन्थ्यो क्या। ल 4-5 हजार रुपियाँ कमाइ हुन्छ भनौँ न होइन। ओहो हो, यसलाई भन्छन् ऐसेलो। यहाँबाट धेरै
बाबा।
यहाँ कति ठुलो झरना रहेछ र यहाँ आएर।
सब्सक्राइब।
नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु नयाँ ब्लगको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो।
दिपाश्री देखिएन।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ भने हामीहरू के को लागि भनेर जाँदैछौँ रे?
शान्तिधाममा चुत्रो खानको लागि।
चुत्रो खानको लागि। काठमाडौँमा चुत्रो पाइन्छ कि पाइँदैन त? एकैछिनमा थाहा पाउनुहुन्छ तपाईँहरूले कस्तो कहाँनिर पाइन्छ, पाइन्छ कि पाइँदैन। पाइने रहेछ भने म तपाईँहरूलाई लोकेसन पनि दिनेछु है त। अहिले चाहिँ मेरो दुईवटा सालीहरू तपाईँले देखिरहनु भएको छ पछाडिपट्टि साइडमा।
बाबुलाई।
मेरो दुईवटा छोराछोरी र दुईवटा सालीहरू चाहिँ पछाडि छन्, अगाडि चाहिँ श्रीमती छन्, साइडमा म छु। हामीहरू चाहिँ शान्तिधामतर्फ चाहिँ चुत्रो खानको लागि भनेर चाहिँ गइरहेका छौँ। त्योभन्दा पहिला चाहिँ सदा जस्तो आज प्रेरणादायी कथा म बताउने नै छु। कस्तो लाग्छ तिमीहरू पनि सुन होइन, अनि जस्तो लाग्छ त्यही भन है। प्रेरणादायी कथाको शीर्षक रहेको छ भँगेरा र काग। भँगेरा र कागको अति नै सुन्दर यो कथा जब मैले पहिलोपटक सुनेको थिएँ मलाई अचक्कालै धेरै मन परेको मध्येको एउटा यो हो। दर्शकवृन्द, उनीहरू भँगेरा र काग एउटा रुखको हाँगामा बसेर गफ गरिरहेका हुन्छन्। त्यसै बेलामा चाहिँ त्यो जङ्गलमा चाहिँ भीषण ठुलो आग लागि हुन्छ। यति ठुलो आग लागि हुन्छ कि त्यो बेलामा आग लागेको साथसाथै हुरी बतास पनि चलेको भएर चाहिँ छिटोभन्दा छिटो चाहिँ त्यो आग लागि चाहिँ बढिरहेको हुन्छ होइन। र चाहिँ आग लागि एकदमै ठुलो भइसके पछाडि चाहिँ त्यो जङ्गलको बिचबाट चाहिँ धुवाको मुस्लोहरू निस्किन थाल्दछ, आगका रापहरू निस्किन थाल्दछन्। त्यसै गरेर चाहिँ त्यो जङ्गलमा जति पनि चराका गुणहरू थिए त्यो गुणहरूबाट चाहिँ साना साना उड्न नसक्ने बचेराहरूलाई चाहिँ आगोले डढाउन थाल्दछ। त्यस पछाडि तिनीहरूका बाबुआमाहरू चराहरू कराउँदै चिच्याउँदै यता रुख र अर्को रुख गरेर चाहिँ यता जाने उता जाने गरिरहेका हुन्छन्, एकदमै धेरै आत्तिरहेका हुन्छन्। त्यो कुरा चाहिँ त्यो भँगेरा र कागले देखिरहेका हुन्छन्। त्यस पछाडि त्यो भँगेरालाई लाग्दछ कि कागसँग सल्लाह गर्दछ कि काग दाई, काग दाई, हामीले पनि केही प्रयास गरौँ न, यो ठुलो जङ्गलमा आगो लागि भइरहेको छ, हाम्रो प्रयासबाट कतै निभि पो हाल्छ कि। त्यो भँगेरा, त्यो सानो भँगेराले त्यो भन्दै गर्दाखेरिमा काग मुसु मुसु हाँस्दै भन्छ, हेर तिमी हामी यति साना छौँ, यति ठुलो जङ्गल छ, यति ठुलो जङ्गलमा यति ठुलो आगो लागि भइरहेको छ, तिमी र हाम्रो सानो प्रयासबाट यहाँ केही पनि हुनेवाला छैन। भनिसके पछाडि चाहिँ हामी त यही नै डिलमा बसेर रुखको हाँगामा बसेर चाहिँ यहाँको रमिता हेर्न बाहेक अरू केही गर्न सक्दैनौँ भनिसक्छ। त्यस पछाडि भँगेरालाई चित्त बुझ्दैन। त्यस पछाडि चाहिँ उसले चाहिँ ठिकै छ, त्यसो भने यदि तपाईँले प्रयास गर्नु हुँदैन भने म चाहिँ प्रयास गर्छु, म चाहिँ भने अब आगो निभाउनको लागि भनेर जान्छु भनेर भँगेरा चाहिँ त्यहाँबाट भुर्र उडेर जान्छ। गइसके पछाडि नजिकैको पोखरीमा जान्छ। पोखरीबाट चुच्चोमा त्यो सानो भँगेराको पनि सानो चुच्चो, त्यो सानो चुच्चोमा सानो पानीको थोप्ला बोक्दै ल्याउँदै पानीमा त्यो आगोमा खन्याउँदै गर्छ, बारम्बार खन्याउँछ। त्यो ठुलो आगोमा त्यसले हालेको त्यो सानो पानीको थोपाले केही प्रभाव पर्दैन, तर पनि उसले चाहिँ के त रोकिँदै रोकिँदैन, आफ्नो प्रयास जारी राख्छ, जारी राख्छ, जारी राख्छ, जारी राख्छ। ऊ थाकिसकेको हुन्छ, लखतरान परिसकेको हुन्छ, उसका पखेटाहरू गलिसकेका हुन्छन्, ऊ अति धेरै चाहिँ दुखित भइसकेको हुन्छ, खाएको पनि छैन, खालि चाहिँ पानी निभाउनमा ऊ चाहिँ प्रयास गरेको गरे गरेको गरे हुन्छ। दर्शकवृन्द, साँझ पर्न लाग्दछ, ऊ अब अचेत हुने अवस्थामा पुगिसकेको छ। उसले देखिरहेको छ हजारौँ साना साना बच्चाहरू त्यो आगोमा डढिरहेका छन्, मरिरहेका छन्, उसलाई पीडा भइरहेको छ। उसले चाहिँ आफूले सकेको प्रयास उसले के गर्न सक्थ्यो त? चुच्चामा गएर पानी लिएर आएर खन्याउन मात्रै सक्दथ्यो। संयोग भयो चाहिँ के भनेदेखि दर्शकवृन्द, साँझ पख सबै आगोका डढेलोहरू निम्न जान्छ र चाहिँ डढेलोहरू निभिसके पछाडि चाहिँ ऊ पनि लखतरान भएर बेहोसीको अवस्थामा पुग्न पुग्न लागिसकेको हुन्छ र ऊ चाहिँ एकैछिन पल्टिन पर्यो भनेर पल्टिनै लाग्दाखेरिमा ठ्याक्क कागा उडेर आउँछ र भन्छ, ओहो भँगेरा भाइ, भँगेरा भाइ, तिम्रै प्रयासले होला है, हेर्नुहोस् त आगो त निभ्यो त, सायद तिम्रै प्रयासले होला है भनेर जिस्काउन थाल्छ। त्यस पछाडि भँगेराले के भन्छ भने, दाइ मेरो प्रयासबाट आगो निभ्यो निभेन त्यो मलाई थाहा भएन, तर कुनै दिन यदि यो जङ्गलको इतिहास लेखिएछ भने मेरो नाम आगो लगाउनेहरूमा पनि लेखिने छैन, मेरो नाम आगोलाई रमित्ते बनेर चाहिँ हेर्नेहरूमा पनि लेखिने छैन, मेरो नाम त आगो निभाउने मध्येमा लेखिनेछ। प्रयास मेरो पनि थियो, भले मेरो प्रयासबाट निभ्यो निभेन थाहा भएन, तर मेरो नाम आगो लगाउनेमा पनि लेखिने छैन, आगोको लागिरहेको आगोलाई रमिते बनेर हेरिनेमा पनि लेखिने छैन, तर मेरो नाम चाहिँ आगो निभाउनेहरूमा लेखिनेछ भनेको सुनिसके पछाडि काग निशब्द हुन्छ र चाहिँ त्यो आफ्नो बाटो लाग्दछ।
यताबाट जाने होइन।
भएको चाहिँ के रहेछ भने नि दर्शकबिन, त्यो दिनमा चाहिँ जब आगो लागि भइरहेको थियो, आगो बढ्दै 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 गइसके पछाडि चाहिँ बस्तीमा आगो छिर्न सक्ने सम्भावना भइसके पछाडि चाहिँ त्यहाँनिर सबैले चाहिँ दमकललाई बोलाएका रहेछन्। र दमकललाई बोलाइसके पछाडि चाहिँ दमकल आयो, तर चाहिँ पानी निभाउनको लागि आसपास घना जङ्गलको बिचमा कतै पनि पानीको स्रोतहरू नदेखिसके पछाडि चाहिँ एउटा चराले चाहिँ पानी ल्याउँदै खसाउँदै पानी ल्याउँदै खसाउँदै गरेको देखेर त्यही भँगेराले चाहिँ कहाँबाट पानी बोकेर ल्याएको छ त भनेर हेर्दै हेर्दै जाँदाखेरिमा जङ्गलको बिचमा एउटा तलाउ देखेका रहेछन्। त्यही भएर कारण त बन्यो, भँगेरो बन्यो। त्यही भँगेरोले पानी लिएर आएको देखेको भएर चाहिँ पानीको स्रोत पाइसके पछाडि चाहिँ दमकलबाट चाहिँ पानी आगो निभाउन सफल भयो र चाहिँ बस्तीलाई बचाउन सफल भयो। यो कथाबाट एकदमै ठुलो सन्देश हामीले दिन सक्छौँ, किनभने एउटा यो कथाबाट हामीहरूले सक्दैनौँ, हामीहरूले चाहिँ हाम्रो सानो प्रयासबाट कहाँ परिवर्तन हुन सक्दछ र भन्नेहरूको लागि एउटा ठुलो जवाफ हुन सक्दछ। र यो कथा कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न भने नबिर्सनु होला। सबै साथीहरूले एक एकपटक लाइक पनि गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र अब चाहिँ भने म यहाँनिर आइपुगेको थिएँ र यहाँबाट जानको लागि बाटो अलिकति असजिलो छ जस्तो लाग्यो। म हेर्नेछु त्यहाँनिर यदि मिल्ने रहेछ भनेदेखि हामी शान्तिधामतर्फ जानेछौँ, यदि मिल्ने रहेनछ भने हामीहरू फर्किनेछौँ। अब यो कथा सुनिसके पछाडि होइन, तिमीलाई कस्तो लाग्यो? ल सुरुवात गरौँ दिपाबाट। यो कथा कस्तो लाग्यो पहिला सुरुमा, त्यस पछाडि यो कथा को सन्देशबाट चाहिँ हामीले के बुझ्न सक्दछौँ त?
जसरी लाइक कागले हुन्छ नि हामीले सक्दैनौँ भनेर हार मान्यो या त्यो प्रयास गर्नुभन्दा अगाडि नै उसले हुन्छ नि हामीबाट हुँदैन भनेर जुन ब्याक भयो नि त्यो लाइक काग होइन, तर भँगेरा सानो भए पनि होइन उसले गरेको प्रयासले गर्दाखेरि त्यत्रो आगो लागि स्टप भयो नि त होइन, लाइक त्यो बस्ती बाँच्यो होइन।
हो, त्यो बस्ती बाँच्यो होइन।
त्यसले गर्दाखेरि अरूलाई त हेल्प भयो नि त, लाइक यहाँ पानी रहेछ, पानीको स्रोत रहेछ भनेर अरूलाई हेल्प भयो नि।
हो।
लाइक हामीबाटै हुने हो, सानो सानो प्रयास भनेको हामीबाटै सुरु हुनुपर्छ। नजिक रहेछ।
सो लेडिज एन्ड जेन्टलम्यान, हामीहरू चाहिँ यहाँबाट निस्किसकेका छौँ र अब चाहिँ भने चुत्रो खाने योजना पुरा होला कि नहोला थाहा छैन।
अब हाम्रो चाहिँ
हजुर ल
मामु रे
खै त यो एउटा खानुपर्छ फेरि, यता यता टिपिसकेपछि खाइएन भने फेरि पाप लाग्छ क्या। बाई the हामीहरू चाहिँ माथि उक्लिरहेका छौँ। बाटो अलिकति असजिलो असजिलो छ, तपाईँले देखिरहनु भएको छ बाटो यस्तो खालको छ। धेरै तलबाट चाहिँ हामी आएको होइन। औँसीको चाहिँ एउटा रुख भेटाइयो, चुत्रो खोजीमा छौँ हामीहरू, पक्कै पनि चुत्रो पनि पाइन्छ। So keep watching guys.
चुत्रो हन्टिङ हो।
Okay ladies and gentlemen, अब हामीहरू चाहिँ उकालो उकालो आउँदै गर्दाखेरिमा यहाँनिर चाहिँ पुराना घरहरू देखेको छ, नयाँ घरहरू पनि बन्ने बन्ने प्रोसेसमा रहेछ। बाटो पनि चाहिँ अलिक डरलाग्दो डरलाग्दो, पहिरो जाला जाला जस्तो पनि रहेछ। यतापट्टि छोरो पनि चाहिँ यहाँ लुक्रो लुक्रो आइरहेछ। यो प्राकृतिक सुन्दरतामा रमाउँदै गरौँ है त।
यो पनि छुट्टै खालको आनन्द हो नि।
वा बाबा
अरे यहाँ कति ठुलो झरना रहेछ र यहाँ हेर हेर
यति त।
देख्यौ, जाऊ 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 ल होइन। बाई the way हामीहरू चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ, पुरा सुन्दर छ ठाउँ। जाऊ माथि जाउँ, कोही टाढा पुगिसकेका छन्।
माथि भन्नु।
यिनीहरू चाहिँ टिचरहरू हुन्। टिचरहरूले चाहिँ पाठ पढाउन थाल्छन्, थाहै छ तपाईँहरूलाई होइन। अब यो भ्लगमा नि यिनीहरूले पढाउन सक्छन् हामीलाई होइन। हुनसक्छ। के छ रोशनी, अरूलाई पढाउनु मन छ कि छैन?
30 ठाउँमा भनेको कसैले टेरेन होइन।
कसलाई पढाउनु मन छैन?
यो पढाउने भन्ने चाहिँ एकदमै जस नमिल्ने।
गाड
हार्ड काम हो। देख्नलाई चाहिँ एकदमै सरल देखिन्छ होइन, देख्नलाई चाहिँ के छ र, जब जाने हो बच्चालाई पढाउने हो। It's very much.
हाम्रो मम्मीले के भन्नुहुन्थ्यो भने, हात काटेछ मम्मी म घाँस काट्न जान्न भन्यो भने, तेरो हात धेरै काटेको छ कि हात काट्न धेरै बाँकी छ भन्नुहुन्थ्यो क्या। अब मेरो 6-7 ठाउँमा मात्रै काटेको छ हातमा भने त अझै अझै धेरै छ नि त काट्न बाँकी त। त्यही भएर चाहिँ घाँस काट्न जान पर्यो भाइ। हात काटे धेरै छ भने त परेन, काट्न बाँकी छ भने त पर्यो। त्यस छोरो झर झर बेटा, you can do man, you can do.
नानीलाई कमाइछु।
छोरी कमन। यिनीहरूले चाहिँ धेरै टिपिरहेकी छन्, टिप्नुमा सबभन्दा बढी। ओहो हो, यसलाई भन्छन् औसेलो। यहाँबाट धेरै चाहिँ निकाल्नु हुन्न, थोरै निकाल्नुपर्छ। यति जति मेरो भागमा पर्न सक्छ।
लौ पछि
उखाला।
यसलाई भन्छ पानी अमला। हामी सानो सानोमा डह्रो खान्थ्यौँ।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामी जङ्गलको यात्रा तय गरिरहेका छौँ। बाटो घना रहेको छ। बाटो यसो हेर्दै हेर्दै अरू कसैले चालेको पैतालाको निशा इसारामा हामीहरू आफ्नो यात्रा अगाडि बढाइरहेका छौँ। घना जङ्गल छ, भूत पिचास बाघ भालु नाना थरी आउन सक्छन्। कति पनि भए छैन। यस्तो राम्रोसँग चाहिँ बालुवा थुपार्नु भएको छ ल। हेर्नु, यो त कति टिप जति छ होला दाइ? यो कति टिप जति छ होला? 500 टिप। आमामामामा, यो त तपाईँहरूले उठाउनु भयो हो? यो कति पैसा आउला दाइ यति टिप बेच्दाखेरि?
यो त एक्ज्याक्टली अहिले भन्नै सकिँदैन, भाउ दरमा फरक पर्छ।
मोटामोटी
मोटामोटी अहिले 3500को दरले हिसाब गर्नु न।
3500 इन्टु 500 गर्दा त दिपा कति हुँदो रहेछ?
यसमा फेरि अनि दुई भाइको छ है, एउटैको
ठिक छ, मतलब यति मिहिनेत गर्दै गर्दाखेरिमा जे भयो भने पैसा दह्रो आउँदो रहेछ भन्ने कुरो क्या।
दर आउने अहिले मात्र हो सर, फेरि यो निकाल्ने बेला त धेरै तनाव छ नि त हाम्रो।
तनाव छ, दुःख नि छ।
1 करोड।
ए कति के हो, 17,50,000? आमामा, 17,50,000को रहेछ भने पछाडि जे भयो नि 17.5 लाखको, 17.5 लाखको बालुवा यो तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूको मेहनतको फल। के भाउ चलिहाल्छ त यतिर जग्गाको मोटामोटी? जस्तै मानिलिउँ, मेरो चाहिँ यो युट्युब च्यानल हो क्या, त्यहाँनिर चाहिँ हाम्रो घर जग्गाकै काम हुने हो होइन। मोटामोटी के रेट चल्यो होला, यो कति रेटमा पाइएला? अलिकति बाटो चाहिँ हुनु पर्यो
No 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 no,
बाटो यो आसपास अहिले तलको मेन रोड यताउता अब 25-28
भन्न थाल्यो।
अनि अब सानो यो शाखा लाइनतिर 10सम्मको रेन्जमा भनौँ न।
10सम्मको रेन्जमा, 10सम्मको रेन्जमा 13 फिटे बाटो भएको पाइन्छ है।
अनि तपाईँ उता उसपट्टि जानुहुन्छ भने चाहिँ अब केही समय लाग्छ, प्लटिङको जग्गा हो होइन,
बाबु पराइले पिट्छ नि
अँ
13 फिटे बाटो हालेर बगाइदा अरू सबै कटाएर ढल्लाली चल्ली भएको बाटो लगभग 10.5 11को भाउमा मजाले प्लट।
साउ कराएको।
कहाँनिरको प्लटिङ?
बाबुले हेर्नु त।
5 माने? ए त्यो त जितपुरबाट उतापट्टि हाइटमा।
अहिले पिट्नुहुन्छ नि लौरोले अहिले।
ओइ ओइ,
ए
यसलाई पिट्नु त।
यसलाई पनि पिट्ने भयो नि। यो बदमास झनै सातो लैँदैन, मेरो सातो गएको यार त। चर्क्या यतिखेर के हुन्थ्यो दाइ? यस्तै छ, अलिअलि कारोबार अलिअलि हुन थालेको छ।
कताबाट जाने? यतै
16को भाउसम्म तिर्छ होला।
कहाँनिर छ?
यही यो मेन सडकभन्दा अलिकति तलपट्टि
मेन सडकभन्दा अलिकति तलतिर।
प्लटिङ हुँदैछ। हजुरलाई म फिल्डै लगेर देखाउँछु, भर्खर हुँदैछ, मेसिन लगाएर अहिले काम भटाभट भइरहेछ। त्यो फिल्ड चाहिँ मैले आफैले बेचेको पहिला चाहिँ, अहिले चाहिँ उनीहरूले मेसिन लगाएर बेच्दैछन्।
ए अँ,
त्यो पनि हजुरलाई मन पऱ्यो भने पूर्व मोडा सबै एकदम राम्रो भरेको छ।
16को रेटको
16.5 16को
मोबाइल छ भने टिप्नु मेरो नम्बर ल, टिप्नु। त्यो उताको प्लटिङ पनि रेडी भइसकेपछि मलाई फोन गर्नु होला, राम्रो भन्छ होइन।
नि त नि बाटो।
कसो भने राम्रो दिने हो पैसा भनेको मान्छेहरू बाहिर बसेर कमाए हुन्छन्, कसैले दुःख गरेर कमाए हुन्छन् होइन। जग्गा राम्रो मिलाउनुपर्छ क्या है, त्यसो गर्नुपर्छ।
उहाँको दुःख मेहनतलाई खेर फालिदिनु।
फालिदिनु हुँदैन हो।
हुँदैन, एकदम सिद्धान्त भुल्नु हुँदैन।
त्यसरी गऱ्यो भनेदेखि अनि त्यस पछाडि भुल्न हुँदैन, कहिले भुल्नु हुँदैन। 98 511 टिप्नु त
11
73 854। कस्तो मजाले बालुवा आउँदो रहेछ है।
आउँछ नि दाइ।
ए यो तपाईँले निकाल्नु भयो हो?
हजुर
यो तपाईँले निकाल्नु भयो हो होइन?
होइन नि,
ए
साथीले निकाल्यो यति मात्रै
ए यो कति एक टिप जति अलि भएन होला यो त।
भएन अलि।
एक टिपको कति आउँछ दाइ?
खै मैले त 100को निकाल्यो।
मामु निकाल निकाल।
100को निकाल्दै? ए ल ठिक छ।
टिप सिस्टम
मिठो खान खोजेको थियो, अलिअलि त काँडाको चुम्बन पनि पाउनु पऱ्यो नि त।
ए जति टिप निकाल्यो टिप सिस्टम हो। कति आउँछ हजुरलाई टिप निकाल्दै बाबत?
काँटाको चुम्बन के हो?
1500।
1500। ए दिनमा कति टिप जति निकालिन्छ?
त्यही त हो नि, कि नम्बर वान भनेको।
खै म टिप्छु ल।
अहिले निकाल्छ 2-3 दिन।
I will go this side.
2-3 tip निकाल्छ। ल 4-5 हजार रुपियाँ कमाइ हुन्छ भनौँ न होइन? बाई the way आजको यो ब्लगबाट भने हामी बिदा हुने समय भइसकेको छ। हामी जङ्गलमा आयौँ, चुत्रो पनि खायौँ र रमाइलो पनि गरियो। अहिले पनि हामी जङ्गलमै छौँ र धेरै लामो भिडियो बनाउँदाखेरिमा तपाईँहरूलाई हेर्नको लागि पनि बोर हुन सक्दछ। तसर्थ हाम्रो यो ब्लगलाई अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबै साथीहरूले एक एकपटक के गर्नु पर्यो?
Like, subscribe.
Like गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो हरेक दिन बिहानको भिडियो त हेरि नै रहनु भएको छ, घर जग्गाको भिडियो भने बेलुका बेलुकाको समयमा 5 बजे आइरहेको यो ब्लगलाई पनि तपाईँले माया गरिदिनु होला भन्दै आजको यस भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते।
Subscribe.